माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
त्यसै भए भन नि त जन्तरे भाइ, के कुरा हो? आफूलाई सुन्नलाई क्या हतार भइसक्यो।
अनि अस्ति मोते दाइसँग कुरो भएको थियो, अनि तपाईँलाई भनेको छैन र भने?
के के गर्न आँट्यो यो मोते भाइले पनि, म त केही बुझ्नै सकिनँ खै। ओहो मोते भाइ।
हजुर हजुर,
फुल त हिजोभन्दा आज अलिक बढी फुल्या जस्तो देखेँ मैले होइन। त्यो जन्तरले फोन गरिहाल त।
फोन गर्ने हो र?
अँ। ए भाइ यो ल ल त ल।
ल दाइ म टिप्दै गर्छु, तपाईँ चाहिँ यो धौरो चाहिँ त्यहाँ रोटा पुर्याइहाल्नु त लाउनु।
ए ल्याउ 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 भाइ, यो चाहिँ त्यहाँ हालि टिपिया त्यो हालिहाल त। ल यो म पुऱ्याएर आइन्छु है।
हे तेरि, यो झाँक्री दाइ कति टाइम लागेर भने अलिक छिटो आउनु पर्दैन?
ए हे म आइदिइरहेको थिएँ नि भाइ, आउँदा आउँदै यस्तै भयो।
म त आउँदै आइपुगेँ होइन, अनि फेरि म फेरि अनि आफै बोकेर आएँ।
ल ल ल ल ल आइरहेको थिएँ, ल आइपुग्यो ल।
ल यो पुर्याएर आइहाल्नु त लाउनु ल छिटो।
ल्याउनु त ले, फेरि अरू मान्छेहरूले देख्ने हो कि के गर्ने हो? के
आज पनि दुई धौरो फुल चाहिँ पठाइयो। अब अनिलले 1000 भन्दा दिने गरेको थिएन, त्यसले 1500 भन्दा घटी त नदेला, 1500 त कसो नदेला एक धौरो दिन चाहिँ। अब झाँक्रीले चाहिँ 1000 1000 मात्रै दिएको भन्नु पर्ला, 500 धौरोको दुई धौरोको 500 चाहिँ म खानुपर्छ। झाँक्रीलाई 1000 1000 दिएको थियो नि दाइ भन्ने, अब तपाईँलाई 1000 मलाई 1000 भन्ने, 1000 1000 भनेर झाँक्रीसँग चाहिँ पैसा भाग लाउनु पऱ्यो। मलाई चाहिँ 2000 पार्ने हो। अब
भइसक्यो यसो अब यहाँसम्म ल्याउने मेरो कर्तव्य हो, ल्याइदिएँ। अब आएन, अब लगे लान्छ नलगे लाँदैन। यहाँसम्म ल्याउनु थियो, मैले ल्याइदिइहालेँ। ए म त हिँडेँ अब।
ल्याउनु त ल्याएँ, फेरि अरू मान्छेहरूले देख्ने हो कि के गर्ने हो? खै के गर्ने?
अब के गर्नु, अब साथी भन्दा नि अब माथि त पैसै रहेछ, अब सोझो औँलाले घिउ आउँदैन, औँला त अलिकति यसो नबङ्गिया त हुँदै भएन नि, के गर्ने अब, साथी मात्रै भनेर नि भएन। फेरि अब जन्तरेसँग भेटेपछि त्यो फुलको विषयमा कुरो हुने हो कि पैसा कति हो के भन्नु न। पहिला चाहिँ अब सेटिङ त मिलाउनु पऱ्यो, फोन गर्नु पऱ्यो जन्तरेलाई। के गर्नु अब, सोझो औँलाले घिउ आउँदैन, सेटिङ त जसरी नै मिलाउनु परेछ।
हेलो।
हेलो, ए जन्तरेजी होइन?
हेलो हेलो,
अँ जन्तरेजी बोल्नुभयो होइन? हेलो हेलो,
हजुर हजुर, सुन्नु भएको छैन?
ए अँ सुनिरहेको छु, यता सुन्नु न,
हजुर हजुर, भन्नुहोस् त।
मैले त्यहाँ फुल पठाएको छु 2 धोक्रो, अनि पैसा चाहिँ कति आउँछ नि, कति एक धोक्रोको
हेलो हेलो,
पैसा चाहिँ कति आउँछ एक धोक्रोको, कति दिने तपाईँले? मैले 2 धोक्रो फुल पठाएको छु क्या, त्यहाँ झाँक्रीले पठाइरहेको छु मैले।
ए त्यो अनिलले चाहिँ पहिला कति पठाउनु गरेको थियो त?
अब के गर्ने अब, फेरि अब 1000मा पठाउने गरे भनौँ भने फेरि अब त्यो 1000 भन्दा दिन्न भन्छ होला जन्तरेले नि। अनिललाई मैले पहिला पहिला हामीले चाहिँ 1500मा दिने गरेको थिएँ, 1500मा।
ए भइहाल्छ नि त नि, म पनि 1500 देऊला नि त नि, जे जति हुन्छ त्यो माथि त पुऱ्याउनु लगाइराख्नु, अनि त्यस पछाडि म लिएर गइहाल्छु नि, पैसाको लागि टेन्सन नमान्नुहोस्।
ए हुन्छ हुन्छ, फेरि त्यो झाँक्रीसँग चाहिँ अब यति उति पैसाको कुरो नगर्नु है फेरि।
ए ल ल ल, त्यो म गर्दै गर्दिनँ नि, सबैले भनेपछि म भन्दै भन्दिनँ नि।
अँ त्यही त।
ल ल, सकेसम्म फुल चाहिँ राम्रो राम्रो झ्याप्प लाएर चाहिँ अलिक राम्रो हेरेर चाहिँ राम्रोसित चाहिँ पोको बनाएर पठाउनु। म यहाँ माथिबाट खुइ खुइ लिएर जान्छु, त्यस पछाडि तपाईँलाई मात्रै गरौँला नि, पैसाको कारोबार चाहिँ तपाईँसँग गरौँला, त्यसो भएपछि खासै गाडी दाइलाई थाहा हुँदैन।
ए हस् हस्, त्यो त चिन्तै नगर्नु न, फुल त म राम्रो राम्रो पठाइहाल्छु नि। ए
यसो बसी ढुक्क भयो भने अब मैले तपाईँले राम्रो पठाउनुहुन्छ भनेर मैले तपाईँलाई विश्वास गरेको थिएँ कि।
ए हस् हस् हस्, ल
ल ल ल ल।
ल, त्यो त पनि सेटिङ मिल्यो। अब 2 धौरोको 500को दर झ्याप्पै 1000 चाहिँ गोजीमा पर्ने भयो। एक धौरोमै 500 कमिसन आएपछि फुल चाहिँ अब फटाफट टिपेर पठाउने हो। अब झाँक्रीलाई पनि अब त्यो 1000को दर भनिदिने हो, फटाफट फुल टिपेर पठाउने। धोक्रै पछिको 500 बढी त मलाई आइहाल्यो नि। अब सेटिङ भने यसरी मिलाउनु पर्छ, के गर्ने अब, जताबाट नि सेटिङ मिलाउनु नसके केही हुँदैन। अब म त्यसमा कसले सक्छ भने पैसा झ्याप्प आउने भएपछि त अब फुल पनि टन्न फुलाउनु पऱ्यो नि, काम त गर्नु पऱ्यो नि।
सबै यस्तो झारै झार भइरहेछ।
ए मोती दाइ, झार ओखाल्नु भएको?
झार ओखालिरहेको म। होइन, यो कुरो त मालीले सुन्यो कि क्या हो? त्यत्रो बेर फोन गरेर कुरो गरेको थिएँ, बज्यैले सुन्यो कि क्या हो?
अनि के भयो दाइ, हजुर टुवा पर्नुभयो त?
ए केही होइन माली भाइ। कतिखेर आएको माली भाइ?
ए म त भर्खर आएको आउन चाहिँ, तर मैले बाटोमा झाँक्री दाइले त्यो धोक्रो बोकेर माथि गइरहेको देखाएको थिएँ। साँच्ची किन यति बिहानै धोक्रो बोकेर जानुभएको छ? के लोया हो कुनी, राम्रो देख्दा पनि देखिनँ, के हो साँच्ची?
ए त्यो ऊ झाँक्रीले बोकेर गएको? ए म सानो मुखिया साहबले फुल टिपेर पठाइदिनु भन्नुभएको रहेछ।
अँ त्यही।
अनि झाँक्री दाइलाई फुल टिपेर पठाइदिएको थिएँ मैले, देखायो होला।
ए
हो, झाँक्री दाइले फुल लिएर गएको, म लोटसम्म सानो मुखिया साहबले पठाइदिनु भने भएर गएको, फुल पठाएको
ए दुई धोक्रो हो?
हो।
मैले एक धोक्रो लैरहेको देखेँ त्यो भएर। ल ल ल, म उता पल्लो टरतिर जान्छु, यहाँ झार उखाल्दै गर्नु नि त। अब त्यहाँ के औषधि सौषधि हाल्नु पर्ने हो कि के गर्नु पर्ने त्यही चेक गरेर आउँछु म है।
हुन्छ, म यहीँ अघिदेखि नै सरसफाइ गर्नुपर्छ, झार सबै ओखल्नु पर्छ, ओखल्नु फाल्नु पर्ने छ, त्यही भएर।
ल ल ल।
अलिकति ढिलै आइपुगेछ, आइपुग्यो नि त।
ए झाँक्री पनि आउनुभएछ, फुल पुऱ्याएर आउनुभयो?
अँ पुऱ्याएर आएँ बाबु।
ए अनि सानो मैया साहब आउनुभयो कि अरू कसैले पठाउनु भयो त फुल लिन?
कहाँ सानो मुखिया साहेब?
सानो मुखिया साहबले आएर फुल लैसक्नु भयो होइन झाँक्री दाइ?
अँ लैसक्नुभयो, मैले पुऱ्याएर आइसकेँ।
ए लानुभयो? ल त्यसो भए म अब माथिल्लो टरतिर जान्छु, त्यहाँ चाहिँ अब फुल फुलो लाएर त त्यो अलिक फुल फुल्ने औषधि हाल्न पर्ने भयो, त्यो फक्रिने फेरि लाइसाइ लाएर त्यो जान सक्छ। म माथिल्लो टरमा हेर्छु, हजुर झार उखाल्दै गर्नु नि त।
हजुर हुन्छ,
ल है झाँक्री दाइ, ल म त्यहीँ है।
ल ल बाबु, ल ल ल ल
ल।
ए हुन्छ माली भाइ, हुन्छ ल।
ल ल।
कस्तो भने यो झाँक्री दाइ पनि झन्नै कुरो फुस्काएको। त्यो बिचमै मैले त्यसरी कुरो रोक्नु नसके भए बिचमा न अब मैले सानो मुखिया साहबले लानुभयो है झाँक्री दाइ नभने भएदेखि कुरो फुत्किसकेको होइन। यति पनि कुरो झाँक्री दाइको पेटमा अडिँदैन कि क्या हो? यसो विचार गर्नु पर्ने नि। हेर त्यो मालीले थाहा पाए भए
हेर न, मेरो पेटमा कुरै अडिँदैन, बरु बेला बेलामा बरु तिमीले नै बचाइरहन्छौ त।
अनि के गर्नु त अनिखेरि? अब जसरी नि बचाउनु पऱ्यो नि त अनिखेरि।
पर्यो पर्यो बाबु पर्यो। छ नि मोते भाइ, फुल एक धोक्राको कति दिन्छ?
कति दिनु झाँक्री दाइ? अब त्यही अब 1000 रुपियाँ दिन्छु भन्छ, अब के गर्ने अब? त्यही 1000 रुपियाँ नै हो, त्यही अनिलले दिने जति गरे।
त्यो फुल एक धोक्राको त्यही 1000 मात्रै यसो अलिअलि बढाउँदैन रे?
अब बढाउँदैन रे भने अब त्यति नै हो भन्छ, अब के गर्ने खोइ। अब मैले त भने हो, अब यति त पहिले 1000 त पहिले दिने गरेको थियो भनेको, अब म नि त्यही भन्दा सक्दिनँ, म त्यति नै दिन्छु भनेर भने।
ले अँ
के गर्ने
अब हुन त के भन्नु खै, चोरेर बेचेकै फुल हो। अब हामीलाई पनि जति भए नपुग्ने, अब ठिकै छ त, अब त्यति भए के गर्नु त भाइ।
अब, के गर्नु त अब?
अँ
ए कति काम गरौँ दाइ, कस्तो ढाड पनि कटक्क दुखिसक्यो। जाउँ त्यहाँ एकछिन त्यो चौरतिर गएर बसेर गफ गरौँ दाजुभाइ। ए यसो थके पनि मारौँ, माथि टाढो भइसक्यो।
हो त हो ल, अँ कति मरिमेटिरहनु त है। यस्तै हो बाबु।
हेर्नु न झाँक्री दाइ, अब आज पनि बल्ल बल्ल बच्यो।
बस।
अब यो माली अब सधैँ यहीँ नै काम गरिरहेपछि त अब हामीले यसरी फुल चोरेर बेच्न पनि पाइँदैन। रङ्गिहात मालीले समाइहाल्छ, थाहा भइहाल्छ, अनि त अब सबै कुरो खोलिहाल्छ मालीले। अब यो अब यसले थाहा नपाउँदै अब मालीलाई फसाउने चाहिँ काम गर्नु पर्यो हामीले। अस्ति नै हामीले त्यो ढुङ्गामाथि बसेर प्लान गरेका थियौँ नि, हो अब त्यही गर्नु पर्यो।
हो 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 हो, त्यसै गर्नु पर्यो त अब, त्यहाँभन्दा विकल्प अरू केही छैन। यसलाई नफसाए त हाम्रो उपाय नै भएन।
उपाय नै भएन नि, अब कमाइ नै नहुने भइसक्यो।
अनि बस
ओ दाइहरू के थक्राएर बस्नु भएको?
ए हामी त
त्यो काम गर्दा गर्दा थकै लाग्यो बाबु, अनि यहाँ बसेर यस्तै दुःख सुखको गफ गरेर बसिरहेको त हो नि भाइ।
ए अब
कम्मर पनि कस्तो कटक्क दुख्यो भनेको।
त्यो नि साँझ पनि परिहाल्यो है, ठिकै छ।
अँ भन्ने
अब त धेरै पछि काममा आएको, त्यो यसो सबैतिर हेरेँ क्या, धेरै दिन भएन काम आएको, 4-5 दिन त भयो भर्खर। अनि फुल खासै फुलेर रहेनछ क्या है।
फुल अब राम्रोसँग फुलेको छैन, अब फुल्दैछ, अब फुल्दै होला नि त, अब बिस्तार बिस्तार फुल्छ नि।
फुल्दैछ अब, सुरु
भर्खर सुरु भएको हो यो फुल्नलाई।
ए साँच्ची यसपालि फुल कतिको लानुभयो त हाम्रो सानो मुखिया साहबले यहाँबाट?
भयो।
फुल ए फुल त लगिरहनु भएको छ नि।
साँच्चै पहिला त सानो मुखिया साहबले गाडी लिएर आएर लानुहुन्थ्यो, अहिले फेरि सानो सानो दोहोरो लानुहुँदो रहेछ। त्यही भने अब के साँच्ची किन यो फुल नफुलेर कि माग नआएर कि केही भन्नु भएको छैन भने? अब पहिला त त्यत्रो ठुल्ठुलो गाडी आएर डङ डङ टिप्पो टिप लानुहुन्थ्यो, साँच्ची के हो?
ए त्यो फुल अस्ति योभन्दा अघिल्लो पटक त गाडीमै लिएर गएको हो एक गाडी।
हजुर हजुर।
अहिले चाहिँ त्यो कता अर्को ठाउँमा नयाँ ठाउँबाट माग आएको छ अरे, त्यो भएर त्यहाँ स्याम्पल हेर्न पर्यो, अब फुल कस्तो छ भनेर भनेको थियो अरे, त्यही भएर थोरै त्यो दुई धौरो मात्रै पठाएको हो कि।
ए त्यही त भने म त्यसमै कन्फ्युज भइरहेको क्या दाइ। पहिला त गाडी गाडी लाने।
दर्शन हजुरहरूलाई दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।